आइसकेपछि मैले आफूभन्दा पनि बढी धेरै सफल हुन्छ भनेर मैले उसलाई त्यतिखेरै मैले अरू कुनै फिल्डको मैले सोचे नै राखिनँ। मैले तँलाई हिरो नै बनाउनुपर्छ, तँलाई यही क्षेत्रमा त ठिक छस्, फिट छस् भनेर मैले सोध्नु न, मैले भनेकै त्यही उसलाई।
अब हामी थोरै रमेशजीसँग जोडिन्छौँ। जीवनमा यहाँलाई हिरो बन्नुभन्दा पहिला म केही अरू बन्नुपर्छ जस्तो लाग्थ्यो यहाँलाई, त्यस्तो खालको केही थियो सोच?
16 वर्षमा मेरो बिहे भयो।
मेरो भाइलाई खेलाइदिनुहोस् यताउता त्यो भन्नु
मैले जे पनि स्पोर्टमै सिकेँ हो कि स्पोर्टमै।
हो
मैले भन्छु नि स्ट्रगल मेरो केही पनि थिएन। मैले भनिहालेँ नि, मलाई त्यति एउटा कुरा सुनिसकेपछि ल भनेर गरेको। मैले कहिले पनि के न जे सिकेँ मैले यही इन्डस्ट्रीमा सिकेँ, जे सिकेँ मैले राजेश दाईबाटै सिकेँ, जे सिकेँ मैले अमित दाईबाटै सिकेँ।
त्यसको मतलब राजेश हमाल नै तपाईँको भगवान राइडर हुनु है।
मेरो त आइडल, मेरो त एकदम दाई, मेरो गुरु।
दाइ हो। तपाईँको युवराज दाईले म 3 वर्ष निर्मातासँग
त्यो दिन सम्झँदाखेरि मलाई आज पनि डर लाग्छ कि म जस्तो कुनै पनि बालबालिकाहरूमाथि यस्तो जघन्य अपराध नहोस् होइन, किनकि त्यस बेलाको टाइम मेरो लागि एकदमै डिफिकल्ट टाइम थियो। अनि त्यस बेला मैले आफ्नो भनौँ न एउटा सुन्दरता गुमाएँ त्यस बेला होइन। अब त्यो जति पनि अपरेसन ट्रिटमेन्टहरू गराउँदा पनि मैले पहिला जस्तो फेस चाहिँ आउन सक्थेन। त्यस बेला चाहिँ एकदमै त्यो पीडा पनि एकदमै डेन्जरस पीडा हुन्छ। अब आफूलाई कसैले जिउँदै जलायो जस्तो महसुस हुन्छ। हामीलाई सानो अलिकति पोल्दा त कति धेरै पोलिन्छ भनेपछि त मेरो फेस, नेक, चेस्ट अनि दुवै हातमा पनि लागेको छ एसिड। एकदमै एकदमै बढी पोल्छ हामीलाई चाहिँ।
म यसलाई त नै भन्छु किनभने मलाई राखी बाँधेकै थिएँ।
हो, एक्ज्याक्टली।
नानीले मेरो प्यारो बहिनी हो, यसैले गरेर यो चलचित्र सुरु भयो। यदि यसले मलाई बुद्ध बोर्न इन नेपालमा मेरो हात समातेर नरोको भए या चाहिँ म मेरो मनमा नलागेको भए, उसको पीडा उसले मलाई देखाएर मेरो मनमा नलागेको भए सायद यो फिल्म बन्दैन थियो।
च्यारिटी है त्यसमा हो।
हो,
र यो फिल्म उसको मात्र विषयमा बन्दै थियो। पछि हामीले नै सल्लाह गरेर अरू पनि रहेछन् भन्दा नानीले नै मलाई दाइ सबैको राख्नुपर्छ भनेर मुस्कानको महानता
यसमा हरेक मान्छेहरू जो त्यसमा जोडिएका छन् त्यो सबै हिरो हो, हिरो रियलमा त्यो नै हो।
जे रियल छ, जे रियल छ त्यही नै हामीले रियल देखाउन खोजेको हौँ कि।
र अनि मैले भने नि यसमा चाहिँ त्यतातिर मात्रै ध्यान गइराख्यो क्या, यसलाई कसरी सफल बनाउने र यसलाई चाहिँ तपाईँहरू पत्रकारहरू, किनभने एक्लैले केही हुँदैन।
हो
हेर्नुहोस्, तपाईँहरूको पनि साथ यदि रहेन भने नि केही पनि हुँदैन। चाहिँ तपाईँहरूको चाहिन्छ,
हो,
तपाईँहरूको सहयोग चाहिँ
तपाईँहरूको चाहिँ एकदमै चाहिन्छ तपाईँहरूको, किनभने म्यासेजको लागि अघि नै पनि म्यासेज चाहिँ समाजमा म्यासेज दिने भनेको चाहिँ पत्रकारहरूको धेरै ठुलो हात हुन्छ होइन।
एकदमै हजुरको साथ सपोर्ट चाहिन्छ।
सहयोग चाहिँ हामीलाई तपाईँहरूको चाहिन्छ, त्यही हो।
अलिकति रमाइलो कुराकानी गरौँ है, किनकि अलिकति सिरियस पनि भयो होला यहाँनिर होइन। अब अमित ढुङ्गाना र रमित ढुङ्गाना भनेपछि दुई भाइ होइन त, दाइ चाहिँ अमित ढुङ्गाना हुनुहुन्छ, रमित ढुङ्गाना चाहिँ भाइ हुनुहुन्छ होइन। अब दुई भाइको अलिकति सुनौँ न, तपाईँको एज चाहिँ कति ग्याप हो?
अघि नै भने चाहिँ 9-10 वर्ष ग्याप छ हाम्रो।
9-10 वर्ष छ होइन।
9-10 वर्ष छ।
अनि कतिपय रमित ढुङ्गानाको बारेमा चाहिँ तपाईँलाई पक्कै पनि सबै थाहा छँदैछ होइन। अब दाइलाई चाहिँ होइन, दाइ कस्तो तपाईँले थाहा पाउँदाखेरि चाहिँ होइन, दाइ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो सानोमा चाहिँ होइन, रमित दाइले चाहिँ भनिदिनु पऱ्यो।
1 पाउन्ड पाउरोटी चाहिँ एक पिस पनि कसैलाई नदिकन यो एक्लै खानुपर्ने
पाउरोटी खाने त खान्छन्
सक्दिनँ।
यसलाई।
कृष्ण पाउरोटी।
आमा
1 पाउन्ड पाउरोटी त्यतिखेर त पहिला त कृष्ण पाउरोटी, हिमाली पाउरोटी यस्तो
अब घरमा बिरयानी एउटा पाउरोटी पनि ल्याएर
माछा जहिले पनि।
मात्रै पाउरोटी हुन्थ्यो नि त। त्यो 1 pound पाउरोटी चाहिँ कसैले पनि एक टुक्रा पनि छुन्न हुने, एक्लै खाने।
ओ my लो।
उहाँले मलाई लिएर आउनु। अनि त्यो बेलामा अब मेरो त बालबच्चा परिवार भइसकेको थियो, बच्चाहरू 3टा भइसकेको थियो। विदुर गिरीजीलाई यो कुराहरू थाहा छ। अनि त्यसपछि काम गर्ने अवस्था थिएन, किनभने आर्थिक रूपमा पैसा हुन्थेन साथ सिधा भन्दा। त्यसै मैले छोडिदिएँ। छोडेपछि म आफ्नै व्यवसायहरू गर्न थालेँ। गर्दा भाइ अब एज डिफ्रेन्ट थियो, अलिक ठुलो ठुलो हुँदै गएपछि मैले यसो हेरेँ, मेरो भाइ, किन म त त्यो क्षेत्रमा लागिसकेको मान्छे नि त, एकदम पूर्ण रूपमा यो लायक छ, यसलाई चाहिँ मैले हिरो बनाउनुपर्छ भन्ने मलाई भयो। भएपछि नि यसलाई म भन्थेँ, अलिकति कता कता केही सुन्थ्यो, केही सुन्ने थिएन यसले। अनि एकचोटि के हो भने यो नगद नारायण नै हो है, नगद नारायणको सुटिङमा हाम्रै एरियामा त्यहाँ पुरानो सिनेमागलमा त्यहाँ एउटा जलवायु भन्ने त्यो ग्राउन्ड थियो, त्यो ग्राउन्डमा त्यो गीतको सुटिङमा चाहिँ दाइ त्यहाँ आउनु। अनि दाइले मलाई असाध्यै माया गर्नुहुन्थ्यो, यसलाई पनि एकदम माया गर्नुहुन्छ राजेश दाइले। अनि हामी दाइलाई भेट्न भनेर मैले यसलाई पनि लिएर गएँ क्या। गएपछि दाइ मैले नमस्ते दाइ नमस्ते भने, नमस्ते भने, दाइ मेरो भाइ भने मैले चिनाएँ। अनि अमित तिम्रो आफ्नै भाइ हो? मेरो आफ्नै भाइ हो दाइ। यसो हेर्नु, अरे यार असली हिरो त यो पो रहेछ यार, शब्दै यही हो।
अब यहाँको त रियल लाइफमै एसिड आक्रमण भयो नि। अब यहाँलाई एसिड आक्रमण भइरहँदा अहिले देशमा व्यापक रूपमा एसिड आक्रमणका केसहरू आइरहेका छन्। मुख्य गरी त फिल्मले नेपालमा एसिड आक्रमण रोकिनुपर्छ र एसिड बिक्री गरिने जुन एउटा माहौल छ यो पनि रोकिनुपर्छ भन्ने फिल्ममा एउटा त्यो खालको सन्देश दिइएको छ। त्यो गरिरहँदा यहाँलाई के लाग्छ, नेपालमा यो रोकिन सक्छ, सम्भावना छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ अब भनौँ न हामीले यो कानुन ल्याएपछि पनि दुईवटा घटना घटियो होइन, एउटा जनकपुरमा र एउटा यहीँ काठमाडौँमै घटना घट्यो। र मैले आफूले रिसर्च गर्दाखेरि चाहिँ मलाई सबैभन्दा ठुलो कमी कमजोरी कहाँ लाग्यो भने जनचेतना छैन होइन। जनचेतना नभएको कारणले गर्दा पनि यस्तो घटनाहरू भइरहेको थियो र यो मुभीले जनचेतना पनि फैलाउने छ र अहिले घटनाहरू पनि तेजाब आक्रमण रोकिएको छ होइन। सो मलाई लाग्छ कि अवश्य नै यस्तो घटना हुँदैन र I wish यस्तो घटना नहोस्।
यहाँको जीवनमा जसरी एउटा एसिड आक्रमण भयो नि, यो घटनाले यहाँलाई जसरी एउटा अहिले भावुक हुँदा त्यो दिन सम्झँदा के लाग्छ यहाँलाई?
त्यो दिन सम्झँदाखेरि मलाई आज पनि डर लाग्छ कि म जस्तो कुनै पनि बालबालिकाहरूमाथि यस्तो जघन्य अपराध नहोस् होइन, किनकि त्यस बेलाको टाइम मेरो लागि एकदमै डिफिकल्ट टाइम थियो। अनि त्यस बेला मैले आफ्नो भनौँ न एउटा सुन्दरता गुमाएँ त्यस बेला होइन। अब त्यो जति पनि अपरेसन ट्रिटमेन्टहरू गराउँदा पनि मैले पहिला जस्तो फेस चाहिँ आउन सक्थेन। त्यस बेला चाहिँ एकदमै त्यो पीडा पनि एकदमै डेन्जरस पीडा हुन्छ। अब आफूलाई कसैले जिउँदै जलायो जस्तो महसुस हुन्छ। हामीलाई सानो अलिकति पोल्दा त कति धेरै पोलिन्छ भनेपछि त मेरो फेस, नेक, चेस्ट अनि दुवै हातमा पनि लागेको छ एसिड। एकदमै बढी पोल्छ हामीलाई चाहिँ।
अब यो नमेटिने घाउ जब फिल्म अहिले पर्दामा केही दिनमा आउँदैछ, यो फिल्म आएपछि नेपालमा एसिड आक्रमण त समग्र रोकिएको छ, यसले नेपालमा राम्रो सन्देश दिन्छ। यो सन्देश गयो भने नेपालमा समग्र रूपमा यस्ता एसिडमनका आक्रमणहरू चाहिँ हुँदैनन्।
जहाँसम्म लाग्छ कि यस्तो घटना हुँदैन होइन, नहोस् भनेरकै कारणले गर्दा नै हामीले यस्तो प्रकारका मुभी हामीले फिल्महरू लिएर आएका छौँ होइन। किनकि मेरो र रमित ढुङ्गानाको दाईको सोचाइ चाहिँ के छ भने यस्तो घटना नहोस् भनेर नै, यस्तो घटना चाहिँ नहोस् भनेर नै हामीले यस्तो प्रकारका मुभी ल्याएछौँ र यो मुभीले जनचेतना एकदमै बढीभन्दा बढी दिन्छ जस्तो लाग्छ र यस्तो घटना पनि रोकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीसँग मुख्य पात्र रमित दाई पनि हुनुहुन्छ, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँको जुन मुभी अहिले अब भदौ 7 गते बाहिर आउँदैछ, समग्र रूपमा अहिले ट्रेलर पनि सो भयो, यो मुभीले नेपालमा राम्रो सन्देश ल्याउँछ हामीलाई लाग्छ, के लाग्छ यहाँलाई निर्माण गरिरहँदा?
होइन, एउटा अभियान पनि हो र यसले सन्देशको साथसाथै एउटा कानुन पनि ल्याउँछ भन्ने हामी आशामा छौँ। र भदौ 7 गते नजिक आइसक्यो होइन। अब मेरो बहिनीले भोगेको जस्तो पीडा यो चलचित्र हेरिसकेपछि या चाहिँ यो चलचित्र हेरिसकेपछि कानुन आएपछि अरू कसैले नभोगुन् भनेर हामीले यो चलचित्रलाई बनाउने एउटा निर्णय गरेर हामी दाजुभाइले बहिनीसँग बसेर हामीले सरसल्लाह गरेर नै हामीले यसलाई चाहिँ निर्माण गरेका हौँ।
निर्णय गऱ्यौँ। एक्ज्याक्टली, एकदमै
अब यहाँलाई मैले थोरै प्रश्न जोडेँ, नमेटिने घाउ फिल्म तयारी गर्दै गर्दा अहिले निर्माणको लास्ट फाइनल्समा आउँदै गर्दा कस्ता खालका बाध्यता, अप्ठ्यारा, चुनौतीहरू आए त्यो थोरै पल सम्झिनु पर्दा?
होइन, अब यो विषय नै यति गम्भीर विषय छ, यो भनौँ न नेपाली चलचित्र क्षेत्रमा सायद सुरुवात हो होइन। कतिले त डकुमेन्ट्रीहरू पनि बनाइरहेको हुन्छन्, सर्ट मुभीहरू पनि, मैले नानीको पनि देखाएको थिएँ, एउटाले बनाएको, अब सोच्दै नसोधिकन बहिनीसँग सायद सोधेको पनि छैन होला होइन।
हो, छैन सोधेको या
कतिपय कुरा त अब हामीले यो फिल्म बनाउँदाखेरि नानीको बारेमा उसले बोलेको कुराहरू, उसले जे जे भनेको कुराहरू त्योभन्दा बाहिर पनि नगएर उसले भनेको कुराहरूमै केन्द्रित रहेर बनाउनु पर्ने, जस्तो अरू पनि सबैजना थिए उनीहरू, उहाँहरूको पनि सोधेर बनाउनु पर्ने, कलाकार पनि त्यस्तै चाहियो होइन। हामीले गर्नुपर्ने चाहिँ अब मुभी निर्माण गर्दाखेरिका कुराहरू पनि बहुत गाह्रो थियो क्या। त्यहाँमाथि पनि अब प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्ने चलचित्रमा, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्ने, माननीयहरूलाई ल्याउनु पर्ने, प्रहरीको त्यत्रो ठुलो भूमिका, जुन भूमिका पहिला जुन रियलमा भएको थियो त्यो पनि चलचित्रभित्र ल्याउने बहुत गाह्रो, बहुत गाह्रो। 3 वर्ष लगाएर यसको चाहिँ स्क्रिप्ट तयार गरेर 58 दिनसम्म सुटिङ गरेर 125जना कलाकारलाई लिएर कति गाह्रो भयो होला हामीलाई विभिन्न ठाउँमा पुगेर होइन नि।
एकदमै हो नि,
हामी वीरगन्जमा कति गाह्रो थियो सुटिङको बेलामा, कति गाह्रो भएको थियो बिचरा ऊ आफै आएर बस्यो।
एकदमै हो, एकदमै गाह्रो,
म एउटा भन्न चाहन्छु, यो बहुत मेरो नै मुटु ठप्प भएको थियो। के भएको थियो भने नानीको रोल हाम्रो अर्को कलाकारले गर्दै हुनुहुन्थ्यो, त्यो एसिड छापेको दृश्यमा ऊ जुन कलाकार रोएको देखेर मेरो बहिनी यस्तो रोयो, यस्तो रोयो, मैले मुस्कानलाई यसरी समात्नु पऱ्यो, नानी त नरो भनेर। हजुर, मेरो चाहिँ एज अ डाइरेक्टर मलाई कस्तो भयो होला क्या, भनेपछि कसरी न्याय दिने होइन। यो त बहुत गाह्रो कुरा हो, गाह्रो विषयको कुराहरू हो होइन। तैपनि हामीले धेरै दुःख कष्ट गरेर यो चलचित्र यहाँसम्मसम्म लिएर आएका छौँ। भदौ 7 मा रिलिज छ। सबैजनालाई म भन्न चाहन्छु एकचोटि यो चलचित्र हेरिदिनु होला र अभियानमा साथ दिनु होला।
एक्ज्याक्टली,
तपाईँको अभियानमा हामी निरन्तर लाग्नेछौँ र समग्र रूपमा हामी यहाँ सम्पूर्ण मिडियाबाट पनि भन्न चाहन्छौँ, भदौ 7 गतेको नमेटिने घाउ समग्र सबैले हेरिदिनु होला। एउटा देशमा घटेको घटनालाई साँच्चीकै घटना चाहिँ यसरी घट्नु हुँदैन भन्ने यथार्थ कथा ल्याइएको छ। तर यो त भयो दुःखद पल। यो फिल्ममा कुनै दिन रमाइलो पल कुनै छ यहाँले भन्न मिल्ने फिल्म निर्माण गर्दै गर्दा?
अनि यसमा रमाइलो भन्दा पनि यो एउटा अभियान हो, यसलाई अभियानको रूपमा हामीले लिएर बनाइएको हो। मैले अघि पनि भने यो फिल्मको सुरुवातै मुस्कानबाट सुरु भयो। यो जति पनि क्रेडिट मेरो बहिनीलाई जान्छ, किनभने म यसलाई त नै भन्छु, किनभने मलाई राखी बाँधेकै थिएँ, नानीले मेरो प्यारो बहिनी हो, यसैले गरेर यो चलचित्र सुरु भयो।
हो, एक्ज्याक्टली,
यदि यसले मलाई बुद्ध बोर्न इन नेपालमा मेरो हात समातेर नरोको भए या चाहिँ म मेरो मनमा नलागेको भए, उसको पीडा उसले मलाई देखाएर मेरो मनमा नलागेको भए सायद यो फिल्म बन्दैन थियो।
च्यारिटी है त्यसमा हो।
हो।
र यो फिल्म उसको मात्र विषयमा बन्दै थियो। पछि हामीले नै सल्लाह गरेर अरू पनि रहेछन् भन्दा नानीले नै मलाई दाइ सबैको राख्नुपर्छ भनेर मुस्कानको महानता हेर्नुहोस्, उसको मात्र विषयमा फिल्म बन्न लागेको फिल्मलाई उसैले सबैजनाको राख्नुपर्छ दाइ भनेर भनेपछि हामी सबैजनाको राखौँ त नानी, किनभने यो एक पार्टमा मात्र सकिँदैन, यसको त पार्ट 2 पार्ट 3 छ र पार्ट 2 पार्ट 3 मा पनि मान्छेले मुस्कानलाई देख्न पाउनुहुन्छ।
ए भनेको पार्ट 2 पार्ट 3 सम्म पनि हामी मुस्कानजीलाई फिल्ममा देख्न पाउनेछौँ।
मुस्कानलाई चाहिँ देख्न पाइन्छ।
यसमा चाहिँ सबैभन्दा ठुलो भूमिका हाम्रो रमित दाईको छ, किनकि आज उहाँले यति सपोर्ट नगर्नु भएको भए सायद यस्तो मुभी पनि आउने थिएन होला, हामीले समाजमा एउटा राम्रो सन्देश पनि दिन सक्ने थिएन होला। एकदमै thank you होइन रमित ढुङ्गाना दाईलाई, यति सपोर्ट गर्नुभयो होइन, हाम्रो अमित दाईलाई पनि, किनकि उहाँहरूको सपोर्टले नै गर्दा आज हामीले यस्तो राम्रो मुभी ल्यायौँ र हाम्रो सङ्घर्ष, यो मुभी ल्याउने सङ्घर्ष पछि गएर सफलता होस् होइन, हजुर सम्पूर्णले माया गर्नुहोस् भनेर नै हामीले मुभी निकालेको पनि हौँ र समाजमा लिएर आएको पनि हौँ।
अब यसो छ है, एउटा यसमा के छ भने जस्तो अघि न यो कुनै रमाइलो पक्ष पनि थियो कि भन्ने कुरामा यसमा चाहिँ सधैँभरि विशेष गरेर भाइको होइन कस्तो रह्यो भने यो फिल्म चाहिँ निर्माण गर्ने क्रममा जुन खालको भोगाईहरू जस्तो मुस्कान लगायत जति पनि छन् उहाँहरू सबैले जुन पीडाहरू भोगेका छ नि, त्यो पीडाहरूलाई हुबहु जस्ताको तस्तै कसरी त्यसलाई चाहिँ पर्दामा उतार्ने होइन त, कसरी पर्दामा उतार्ने भन्ने जुन एउटा लक्ष्य हुन्छ नि, बाणको लक्ष्य त्यो हुन्छ नि, जस्तो अर्जुनले त्यो माछाको आँखामा चाहिँ त्यो बाण हान्नुपर्ने बेलामा जुन एउटा लक्ष्य हुन्छ नि, त्यस्तै लक्ष्य चाहिँ विशेष गरेर मेरोभन्दा पनि अझ उसको बढी त्यो भयो होइन। अनि हामी दाजुभाइ त्यसले गर्दाखेरि कस्तो रह्यो भने यो फिल्ममा अब जस्तो भए केपी ओलीज्यू हुनुहुन्छ होइन, माधव कुमारज्यू सम्माननीय भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ। त्यो कस्तो भयो भने यो कुनै राजनीतिक हिसाबको चलचित्रै भएन क्या। जस्तो मुस्कानले नै भने नि, किन त के जस्तो प्रश्न पनि आएको थियो यसमा त केपी ओलीज्यू हिरो देखिने हो नि भनेर, त्यो होइन। यसमा हरेक मान्छेहरू जो त्यसमा जोडिएका छन् त्यो सबै हिरो हो, हिरो रियलमा त्यो नै हो।
जे रियल छ, जे रियल छ त्यही नै हामीले रियल देखाउन खोजेको हौँ कि।
र अनि मैले भने नि यसमा चाहिँ त्यतातिर मात्रै ध्यान गइराख्यो क्या, यसलाई कसरी सफल बनाउने र यसलाई चाहिँ तपाईँहरू पत्रकारहरू, किनभने एक्लैले केही हुँदैन हेर्नुहोस्, तपाईँहरूको पनि साथ यदि रहेन भने नि केही पनि हुँदैन।
हो।
र हाम्रो एउटा मात्रै, हामी दाजुभाइको त एउटा मात्रै सोच के भने यदि हामीले यो गरेर हामीले माया नमार 2 पनि बनाउन सक्थ्यौँ, तर होइन। जब अघि नै भाइले भने मुस्कानसँग जब भेटघाट भयो, जब ऊ रोयो, एउटा च्यारिटी के थियो होइन बाबु, त्यसपछि चाहिँ अनि ल यो भनेर त्यसपछि धेरै नै अब यो भनौँ न एकदमै ध्यान चाहिँ 24 घन्टा यसलाई कसरी यो गर्ने, कसरी यो मतलब रियलमा जे भएको छ त्यसै पर्दामा कसरी उतार्ने र सफल कसरी बनाउने भन्नेमै मात्रै बढी ध्यान चाहिँ गयो क्या। र अनि यसमा चाहिँ अब तपाईँहरूको विशेष तपाईँहरूको म तपाईँहरूलाई फेरि पनि म हात जोडेर भन्छु होइन, तपाईँहरूको यदि साथ सहयोग रहेन भने अब समाजमा गलत म्यासेजहरू गइदियो भने अब यो फिल्म कतै राजनीतिक एमालेको हो कि काङ्ग्रेसको हो कि माओवादीको हो कि समाजवादीको हो कि, त्यस्तो होइन। यो त एकदमै पूर्ण रूपमा त्यो एसिड पीडितहरूको फिल्म हो यो।
त्यसमा जसले जे जे कार्य गरेछ, हाम्रो पार्टीको हिसाबमा हेर्नुहोस्, हामी दुवैजना दाजुभाइले कुनै पनि पार्टीको आजसम्म साधारण सदस्य पनि ल्याएको छैन, तर जसले जे गरेको छ त्यो अन्याय त गर्नु हुँदैन। अघि नै भाइले भन्छ युट्युबबाट पनि निकालेर हाल्न सकिन्थ्यो नि त, तर त्यो गर्नु भएन नि त भन्ने त्यही नै हो मेन चाहिँ, अब त्यही नै हो।
जस्तै दाइ होइन, जस्तै तपाईँले अघि पनि भन्नुभएको थियो अन्तर्वार्तामा होइन, दाइले पनि भन्नुभएको थियो मैले माया नमार फिल्म बनाउँदाखेरि जग्गा बेचेर बनाएको हो होइन, अनि त्यसबाट चाहिँ धेरै पैसा कमाउनु भयो तपाईँले होइन, बोराभरि नै पैसाहरू थियो अरे होइन। अनि अहिले त्यो यति राम्रो फिल्म बनाउँदा बनाउँदै अहिले आएर बायोपिक फिल्म बनाउनु भयो होइन। अब यो फिल्म चाहिँ बोराभरि चाहिँ पैसा अटाउने हो कि होइन होइन, अब चल्ला कि नचल्ला, कतिको दोधारमा हुनुहुन्छ दुवैजना दुई भाइ चाहिँ?
अब यसो छ, म चाहिँ के भन्छु भने बोराभरि पैसा आओस् नआओस्, छातीभरि सन्तुष्टि चाहिँ यो फिल्मले दिन्छ है।
आओस्,
हामीलाई सन्तुष्टि चाहिँ एकदमै छ, किनभने नानीको जुन सोच थियो होइन त नानी,
त्यही हो। बस
एकदमै हो, एक्ज्याक्टली हो, यही हो।
यही सोच थियो होइन त, नानीको सोच पुरा गरेको छु। र 33जना जो सर्भाइभर हुनुहुन्छ उहाँहरूको कथावस्तुलाई समेट्ने छु। यो त पार्ट 1 मात्र हो होइन नानी, अब अर्को फिल्ममा नानी अभियन्ताको रूपमा आउँछ होइन।
एकदमै
अब हामी यो फिल्म रिलिज भएपछि हेरौँ, दर्शकहरूले सायद मन पराउनुहुन्छ होला, किनभने यस्तो किसिमको विषयवस्तुको चलचित्र बनेको छैन विगतको दिनमा, यस्तो चलचित्रहरू आएको छ। यदि यो चलचित्र राम्रो भयो भने नेपाली चलचित्र क्षेत्रमा धेरै लुकेका कुराहरू, नानीको जस्तै धेरै लुकेका कुराहरू छन्, त्यो पनि चलचित्र मार्फतै आउँछ।
जस्तै लभ स्टोरी फिल्महरू बनाउँदा बनाउँदै तपाईँले चाहिँ अहिले बायोपिक फिल्म बनाउनु भयो होइन, तर लभ स्टोरीहरू एक्सन फिल्महरू चलिराख्दा चाहिँ होइन, अब यो फिल्म चल्ने कि नचल्ने अब त्यो त तपाईँलाई मनन गरिसक्नु भएको छ होइन। हलमा लागे तापनि कतिपय त यस्तो फिल्महरू त एक दिनमै उत्रिन्छन् होइन। तपाईँले के सोच्नु भएको छ, च्यारिटी सो गर्ने सोच्नु भएको छ कि होइन? अहिलेसम्म चाहिँ यो फिल्मबाट चाहिँ तपाईँलाई बाहिरबाट कतिको सहयोग आइरहेछ, यसको बारेमा खुलाइदिनुहोस् न अलिकति।
यो हामीले काहीँ केही सहयोग ल्याएको छैन, नितान्त हाम्रो आफ्नै पैसाबाट बनाइएको फिल्म हो। हुन त हामीले विगतमा पनि कसैको सहयोग लिएनौँ, चाहे माया नमारमा होस् चाहे बुद्ध बन्ने नेपालमा होस्, हामीले आफ्नो व्यक्तिगत पैसाबाट नै हामीले चलचित्र बनाएको थियौँ। हामीले अघि नै भनिहाल्यौँ, हामी एकदम सन्तुष्ट छौँ यो चलचित्रबाट, हामी एकदमै सन्तुष्ट छौँ।
हाम्रो एकदम
अब लभ स्टोरी फिल्म
सहयोग चाहिँ तपाईँहरूको चाहिन्छ,
हो,
तपाईँहरूको सहयोग चाहिँ
तपाईँहरूको चाहिन्छ, एकदमै चाहिन्छ तपाईँहरूको। किन म्यासेजको लागि अघि नै पनि म्यासेज चाहिँ समाजमा म्यासेज दिने भनेको चाहिँ पत्रकारहरूको धेरै ठुलो हात हुन्छ होइन।
एकदमै हजुरको साथ सपोर्ट चाहिन्छ।
सहयोग चाहिँ हामीलाई तपाईँहरूको चाहिन्छ, त्यही हो।
अलिकति यहाँ रमाइलो कुराकानी गरौँ है, किनकि अलिकति सिरियस पनि भयो होला यहाँनिर होइन। अब अमित ढुङ्गाना र रमित ढुङ्गाना भनेपछि दुई भाइ होइन त, दाइ चाहिँ अमित ढुङ्गाना हुनुहुन्छ, रमित ढुङ्गाना चाहिँ भाइ हुनुहुन्छ होइन। अब दुई भाइको अलिकति सुनौँ न, तपाईँको एज चाहिँ कति ग्याप हो?
अघि नै भने चाहिँ 9-10 वर्ष ग्याप छ हाम्रो
9-10 वर्ष छ होइन।
9-10 वर्ष छ।
अनि कतिपय रमित ढुङ्गानाको बारेमा चाहिँ तपाईँलाई पक्कै पनि सबै थाहा छँदैछ होइन। अब दाइलाई चाहिँ होइन दाइ, कस्तो तपाईँले थाहा पाउँदाखेरि चाहिँ होइन, दाइ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो सानोमा चाहिँ होइन, रमित दाइले चाहिँ भनिदिनु पऱ्यो अमित ढुङ्गाना चाहिँ।
होइन। आध्यात्मिक हो मेरो दाइ, अध्यात्ममा धेरै लागि परेको शिवभक्त हुनुहुन्छ दाइ। म पनि शिवभक्त नै छु। एकदमै सरल स्वभावको व्यक्तित्व हो। कुनै पनि कुरा मैले लिएर जाँदाखेरि त्यसलाई नाइ नुही केही पनि हुँदैन, सकेसम्म अझ त्यसलाई अझ मिलाएर एउटा यसलाई यसो गरौँ। जस्तै यही फिल्मको विषयवस्तुमा पनि नानीलाई भेटिसकेपछि मैले दाइसँग सल्लाह गरेको थिएँ, हाम्रो सरसल्लाह भइरहन्छ, हामी बिचमा त्यस्तो केही पनि छैन। दाइले सधैँ माया गर्छ, मेरो त गुरु नै हो, मलाई यो चलचित्र क्षेत्रमै ल्याउने दाइ नै हो। दाइ त्यस्तो केही पनि होइन, एकदम त्यस्तो छैन, सिम्पल छ।
चञ्चले टाइपको हुनुहुन्थ्यो कि नै दाइ चाहिँ? चञ्चले सिम्पल सादा होइन। अनि दाइ भनिदिनु पऱ्यो आज चाहिँ भाइको पोल खोलिदिनु पऱ्यो कि तपाईँले चाहिँ होइन?
हजुर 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 हजुर, एकदम धेरै लामो समयपछि हो।
तपाईँ त धेरै मिडियामा पनि आउनुहुन्न, फर्स्ट टाइम नै होला यो होइन। कस्तो स्वभावको हुनुहुन्थ्यो सानोमा चाहिँ, किनकि माया नमार फिल्मदेखि अगाडिको बारेमा कुरा गरौँ न आज होइन, कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ, कतिको चञ्चले हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। अब यो यसको चञ्चले भन्दा नि, अब मैले अघि नै पनि इन्टरभ्यूमा भनेको थिएँ, 1 पाउन्ड पाउरोटी चाहिँ एक पिस पनि कसैलाई नदिकन यो एक्लै खानुपर्ने
पाउरोटी खाने त खान्छौ
सक्दिनँ।
यसलाई।
कृष्ण पाउरोटी?
आमा
1 पाउन्ड पाउरोटी त्यतिखेर त पहिला त कृष्ण पाउरोटी, हिमाली पाउरोटी यस्तो
अब घरमा बिरयानी एउटा पाउरोटी पनि ल्याएर
नसक्ने जहिले पनि।
मात्रै पाउरोटी हुन्थ्यो नि त। त्यो 1 pound पाउरोटी चाहिँ कसैले पनि एक टुक्रा पनि छुन्न हुने, एक्लै खाने, एक्लै खाएको जस्तै छ नि त।
ओ my लो।
अरूमा त सबै एकदमै
डाकु जस्तो होइन।
तपाईँको एक्टिङ आउँदैन थियो भनेर तपाईँलाई हो?
मलाई त खासै म फेरि झुटो बोल्दिनँ, मैले केही सिकेको पनि होइन। मैले दाईलाई देख्थेँ, दाईलाई, रमेश दाईलाई, सुधांशु दाईलाई, रामेश्वर केसी दाईलाई, निर्मल दाईलाई देख्थेँ। घरमा उहाँहरू प्रायः आइरहनुहुन्थ्यो दाईहरूको त्यहाँ। तर मलाई चाहिँ हिरो बन्नुपर्छ भन्ने कुरा चाहिँ मेरो गुरु महानायक राजेश हमाल दाईले मलाई र अमित यसलाई चाहिँ हिरो बनाउनुपर्छ है भने जुन दिन भन्नुभयो त्यो दिनदेखि चाहिँ मलाई चाहिँ ओहो मैले जसलाई मेरो आइडल मानेको छु उहाँले नै मलाई चाहिँ हिरो बन्नुपर्छ है भनेर दाईलाई भनेपछि ल अब चाहिँ म पनि सुरु गरौँ कि अब म पनि केही छ कि क्या हो जस्तो लागेर चाहिँ
होइन यस्तो थियो,
तपाईँले कसैले चाहिँ अफर नगरेर चाहिँ आफै लगानी गर्नुभयो फिल्ममा त्यो बेला?
होइन।
यस्तो त्यो के भने उसमा मैले ज्वाला काम गरिसकेपछि अनि अब त्यतिखेरको माहौल अहिलेको जस्तो थिएन नि, अनि आर्थिक रूपमा अलिकति त्यतिखेर पैसा हालेर हिरो हुन आउने जमाना थियो मेरो। मैले काम गर्दाखेरि है, मैले त 5000 रुपियाँ लिएर एग्रिमेन्ट गरेर मैले विचार, अहिले त उहाँ बित्नुभयो श्रद्धेय दाई मुकुन्द बस्तागढी बितिसक्नु, उहाँले मलाई अशोक रोका मार्फत, अशोक दाईको पनि धेरै ठुलो हात छ होइन, किनभने उहाँले मलाई लिएर आउनु।
पहिला हो
अनि त्यो बेलामा अब मेरो त बालबच्चा परिवार भइसकेको थियो, बच्चाहरू 3टा भइसकेका थिए, विदुर गिरीजीलाई यो कुराहरू थाहा छ। अनि त्यसपछि काम गर्ने अवस्था थिएन, किनभने आर्थिक रूपमा पैसा हुन्थेन साथ सिधा भन्दा। त्यसै मैले छोडिदिएँ। छोडेपछि म आफ्नै व्यवसायहरू गर्न थालेँ। गर्दा भाइ अब एज डिफ्रेन्ट थियो, अलिक ठुलो ठुलो हुँदै गएपछि मैले यसो हेरेँ मेरो भाइ, किन म त त्यो क्षेत्रमा लागिसकेको मान्छे नि त, एकदम पूर्ण रूपमा यो लायक छ, यसलाई चाहिँ मैले हिरो बनाउनुपर्छ भन्ने मलाई भयो। भएपछि नि यसलाई म भन्थेँ, अलिकति कता कता केही सुन्थ्यो, केही सुन्ने थिएन यसले। अनि एकचोटि के हो भने यो नगद नारायण नै हो है, नगद नारायणको सुटिङमा हाम्रै एरियामा त्यहाँ पुरानो सिनेमाङ्गलमा त्यहाँ एउटा जलवायु भन्ने त्यो ग्राउन्ड थियो, त्यो ग्राउन्डमा त्यो गीतको सुटिङमा चाहिँ दाइ त्यहाँ आउनु, अनि दाइले मलाई असाध्यै माया गर्नुहुन्थ्यो, यसलाई पनि एकदम माया गर्नुहुन्छ राजेश दाइले। अनि हामी दाइलाई भेट्न भनेर मैले यसलाई पनि लिएर गएँ क्या। गएपछि दाइ मैले नमस्ते दाइ नमस्ते भने, नमस्ते भने, दाइ मेरो भाइ भने मैले चिनाएँ। अनि अमित तिम्रो आफ्नै भाइ हो? मेरो आफ्नै भाइ हो दाइ। यसो हेर्नु, अरे यार असली हिरो त यो पो रहेछ यार, शब्दै यही हो। त्यसपछि उसलाई कता कता अलिअलि बाँकी थियो नि त सुन्नलाई, मैले 90% त भयो होला तर 10 बाँकी थियो नि त, ऊ 100 माथि पुग्यो क्या त्यो राजेश दाइले त्यति भनिदिएपछि। अनि त्यसपछि अनि मैले यो माया नमार, त्यो पनि मौनताको एउटा सिरियल पनि सायद कसैले त्यो बनाएनन् त्यो त्यति बेला, दुःखको कुरा यही हो होइन। त्यो लिएर मैले यसले पनि कैयौँ गरेको छ, यसलाई पनि आइडिया छ स्क्रिप्टमा, 8-9 महिना छ त्यसलाई रिराइट गरेर त्यो नाम चेन्ज गरेर त्यो क्लाइमेक्सहरू सबै हटाएर 8 महिना आफैले यसरी लिएर त्यो स्क्रिप्टलाई त्यो गरेर अनि यसलाई गरेर, अझ मैले त्यतिखेर खेल्न पनि लागेको थिएन। मैले मेरो साथी रमेश भयो, दिलीप सालै भइहाल्यो होइन, श्री पनि अब मेरो साथी अहिले हुनुहुन्न, उहाँ हामी बिच हुनुहुन्न, उहाँलाई पनि ट्राई गरेँ, अलिक व्यस्तताको कारणले भएन। पछि उसले यसले नै मलाई दाइ त आफै गर भने, त्यसपछि मैले आफै गरेँ होइन। भनेपछि कस्तो भने त्यो त्यतिखेर कस्तो भने अब अरूको फिल्ममा मैले यसलाई कहीँ पनि ट्राई नै नगरे हो कि, उसलाई लगेर मैले कसैलाई खेलाऊ भनेर त्यो किन मैले त्यो भन्नै चाहेन, किनभने म आफै काम गरिसकेको र म आफै सक्षम थिएँ। अब सुरेश अधिकारीलाई पनि मैले एउटा मायाजाल भन्ने भिडियो फिल्म खेलाइदिएँ। जतिखेर मैले सुरेश अधिकारीलाई म पनि एउटा भिडियो त्यतिखेर सारङ्गा र मेरो म एउटा सानो रोल खेल्न गएको मान्छे, मलाई डाइरेक्टरले देखेपछि मेन रोलमा अफर गर्नु, मैले सक्दिनँ होला खेल्नलाई, किन म सानो रोल गर्न आएको मान्छे होइन, तपाईँले सक्नुहुन्छ भनेर मलाई उहाँले गराउनु। त्यतिखेर सारङ्गा श्रेष्ठ र म हामी भिडियो फिल्म थियो। अनि त्यतिखेर अझ यो सुरेश अधिकारीजी चाहिँ त्यहाँ चाहिँ म्युजिसियन हुनुहुन्थ्यो, उहाँले गर्नुभएको थियो। त्यतिखेर मैले उहाँलाई वर्ड दिएको थिएँ, कुनै बेला मैले सनलाइट फिल्म बनाएँ भने म तपाईँलाई लिन्छु भनेको थिएँ। मैले त्यो वचन पनि हामी हेर्नुभयो पुरा गरियो। तर मैले उसलाई काहीँ पनि लगिनँ कि, काहीँ पनि लगेर मेरो भाइलाई खेलाइदिनुहोस् यताउता त्यो भन्नु
मैले जे पनि स्पोर्टमै सिकेँ हो कि, स्पोर्टमै मैले त मैले भन्छ नि स्ट्रगल मेरो केही पनि थिएन।
स्पोर्टमै है।
मैले भनिहालेँ नि, मलाई त्यति एउटा कुरा सुनिसकेपछि ल भनेर गरेको। मैले कहिले पनि के न जे सिकेँ मैले यही इन्डस्ट्रीमा सिकेँ, जे सिकेँ मैले राजेश दाईबाटै सिकेँ, जे सिकेँ मैले अमित दाईबाटै सिकेँ।
त्यसको मतलब राजेश हमाल नै तपाईँको भगवान राइडर भनौँ न है।
मेरो त आइडल, मेरो त एकदम दाई, मेरो गुरु।
दाइ हो। तपाईँको युवराज दाईले म नि 3 वर्ष निर्मातासँग म बसेँ होइन। त्यतिखेर अब बस्दाखेरि मलाई चाहिँ युवराज दाईले के भन्नुभयो, युवराज लामा दाईले, अमित मलाई यो पनि थियो, मलाई कहिले पनि राजेशले कुनै पनि हिरोको सिफारिस कहिले पनि गरेको छैन, तर मलाई उसले के भन्यो भने, युवराज तिमीले रमितलाई लिएर एउटा फिल्म बनाऊ, पहिलाचोटि जीवनमा उसले सिफारिस गर्यो तिम्रो भाइलाई भनेर मलाई दाईले भन्नुभएको, युवराज लामा दाईले।
दाइ त्यो बेलामा चाहिँ तपाईँले जग्गा बेचेर फिल्म बनाउनु भयो, अहिले चाहिँ के बेच्नु पर्यो?
अहिले त भगवान् कृपाले बेच्नु परेको छैन बाबु,
परेन
त्यो पैसा अहिलेसम्म छ
त्यो पैसा त के हुन्थ्यो र होइन, कहाँको कहाँको, अब त्यो त लामो समय पनि भइसक्यो नि
कहाँको कहाँको
दाइ?
त।
अलिकति हुन्छ नि
एउटाले खाएर भागिदियो, 30 लाख खाएर भागिदियो नि त्यो त।
30 लाख रुपियाँ।
हो
दाइ रमित दाईको चाहिँ नराम्रो बानी के छ तपाईँलाई के लाग्छ?
होइन, मैले यसको नराम्रो बानी केही पनि लाग्दैन मलाई, केही पनि लाग्दैन, किनभने रिसाउँदा पनि रिसाउँदैन।
नराम्रो हेबिट चाहिँ के छ? केही लाग्दैन?
अब हामीहरू अब दाइ हामी जति गाली गरेँ, मैले अघि नै भने जति गाली गरेँ जे गरेँ नि कहिलेकाहीँ कहिले पनि अनुहार मुख लाउने, कहिले पनि रिसाउने परिवारमा त्यो आजसम्म मैले देखेकै छैन।
हाँसेको हाँसे।
मैले त्यस्तो खालको यसको स्वभाव छ क्या।
राम्रो बानी पनि त्यही होला।
अब अहिले अब हाम्रै आफ्नै भोलि कसले के भन्छ भन्ने ठेगान छैन। अहिलेको जमाना भाइले आजसम्म भनौँ न जति जे भने पनि होइन हाँसेर बस्छ, एक शब्द अहिलेको समयमा धेरै ठुलो कुरा होइन र भनेको मान्छ।
अब जस्तो अब हामी थोरै कुरा जोड्छौँ, अहिले अब एउटा रमेशजी ठुलो हिरो पनि हुनुहुन्छ, सबैले चिन्नुहुन्छ। योभन्दा पहिला तपाईँलाई मेरो भाइलाई अन्य केही अरू बनाउँछु भन्ने त्यस्तो खालको केही थियो हिरो बन्नुभन्दा पहिला तपाईँको त्यस्तो मनमा लागेको कुरा केही?
होइन, मैले अघि नै पनि भने म यो आर्टलाई, म यो क्षेत्रमा आइसकेको थिएँ। आइसकेपछि मैले आफूभन्दा पनि बढी धेरै सफल हुन्छ भनेर मैले उसलाई त्यतिखेरै मैले अरू कुनै फिल्डको मैले सोचे नै राखिनँ। मैले तँलाई हिरो नै बनाउनुपर्छ, तँलाई यही क्षेत्रमा त ठिक छस्, फिट छस् भनेर मैले सोध्नु न, मैले भनेकै त्यही उसलाई।
अब हामी थोरै रमेशजीसँग जोडिन्छौँ। जीवनमा यहाँलाई हिरो बन्नुभन्दा पहिला म केही अरू बन्नुपर्छ जस्तो लाग्थ्यो यहाँलाई, त्यस्तो खालको केही थियो सोच?
16 वर्षमा मेरो बिहे भयो, 19 वर्षमा मैले माया नमारमा काम गरेँ। त्योभन्दा अगाडि मैले सोच्नै पाइनँ कि के भन्छु भनेर नै सोच्नै पाइनँ। 19 वर्षमा नायक भएको, त्यसपछि दर्शकको माया यति धेरै पाइयो कि 15 वर्षसम्म त म त्यो क्षेत्रमा दिनमा 4वटा 5वटा सिफ्ट गर्थेँ म। केही भएन भन्दा नि 3 सिफ्ट त मेरो हुन्थ्यो होइन। त्यसरी लागि पऱ्यो। मेरो जे छ, मैले जे गर्नु छ, जे गरेँ मेरो यही क्षेत्रमा हो। र म यो क्षेत्रभन्दा म बाहिर काहीँ कहिले काहीँ सोचे पनि सोचेन, मैले कहिले गर्दा पनि गरेन। म करिब 2006देखि अमेरिका जान थालेँ। न म अमेरिका कहिले बसेँ, 1 महिना बस्थेँ म अमेरिका, जहिले पनि वर्षको 1 महिना बस्छु, किनभने यहाँ हाम्रो बुढी आमा हुनुहुन्छ, आमालाई छोडेर बस्न सकिँदैन, बालबच्चा उतै भए पनि म वर्षको 1 महिना चाहिँ म अमेरिका जानै पर्छ र दाइ पनि जानै पर्छ।
आमा हो।
हामी जाने आउने गरेर चाहिँ यही क्षेत्रमै जे सिक्यो यही क्षेत्रमा सिक्यो, जे।